दुबई कुवेतमा काम गर्ने केटी खतम हो कि क्या हो? दाइले एकदम ठिक भन्नुभयो। दुबई कुवेतमा काम गर्ने कोही कोही केटीहरू केटाहरू यति खतम छन् कि हामी आफैलाई चाहिँ हामीले चाहिँ कुनै नयाँ ठाउँमा गएर म नेपाली हो भन्न चिनाउन हामीलाई लाज लाग्छ के। यसले अगाडिबाट प्याच्च एक दुई शब्द भन्ने हो कि त्यो शब्द के हो थाहा? त्यो यसले भन्ने हो कि तिमीहरूका नेपालका केटीहरू त यस्ता हुन्छन्, यस्तो सुत्छन्, अरूसँग यसरी हिँड्छन्, यति पैसामा आउँछन् भनेर। अब नेपाली केटाहरूको पनि त्यही हाल छ, फेरि रक्सी खान्छन् यिनीहरू त, रक्सी खाएर पुरै हल्ला गर्छन्, यिनीहरूको केही उसै छैन, के अरे म्यानर्स भन्ने कुरै छैन, राति राति बाटोमा हिँड्ने, हल्ला गर्ने, अरू केटीहरू जिस्काउने। हुन पनि हो, कहाँबाट हुन्छ त्यो? एकजनाले केही गल्ती गर्यो भने नि सयजनाले सुन्नुपर्छ कि, तर हामी त्यो एकजना त्यो मान्छे सोध्दै सोध्दैन कि जिस्काइदिउँ न, त्योसँग गएर सोधिदिउँ न, के हुन्छ र। अनि मेन कुरा दुबईमा भनेको नेपालीले नेपालीलाई हो कि, नेपालीले नेपालीलाई हो कि खत्तम पार्ने भनेको। कोही नयाँ मान्छे आयो, नयाँ कोही भर्खरै नयाँ नयाँ मान्छे अब दुबई आउँछ या कुनै पनि कन्ट्री आउँछ भने चाहिँ, नयाँ कन्ट्री आउँछ भने नेपालीले हेप्छ क्या त्यसलाई। हेल्प गर्न साटो कसलाई यसै उसको फाइदा उठाऊँ, कसरी यसलाई बिस्तारा पुगाऊँ, कसरी यससँग लुटौँ, यसको पैसा खाऊँ, त्यो माइन्डमा छ क्या नेपालीहरूको। यस्तो नगरौँ यार। हजुरहरूले एक दुईजनाले गर्दा चाहिँ कतिको घर बिग्रिरह, बिग्रिसक्यो कि भनौँ न। आएर पाकिस्तानी बङ्गालीसँग लगाइदिएछन्, सुत्दैछन्, केटाहरू आएर फिलिपिनीहरूको पार्टी लाछन्। यस्तै काम गर्नु होला, अझै नाम बढाउनु होला, सिधा कुरा भन्छु म।